आइपुगेको छौँ। हाम्रो छन् त बुढा सर। अस्ति भनेका हो। ए हाम्रो ध्रुवजीको। ए ल हजुर ल, हुन्छ नि त, म त्यहाँ आउँछु। ल बनेपाको मोमो।
होइन, पर्दैन पासपोर्ट खाजा खाइसक्यो।
ल तपाईँहरूलाई कोट चाहिन्छ भने
आउनुहोस्,
तपाईँले बनेपामा सम्पर्क गर्न सक्नुहुन्छ। कोटको स्टाइलहरू सब यहाँ यता पनि छ, टोपीहरू छ। यहाँ चाहिँ अब यो सर्टहरू भइहाल्यो, यहाँ आएको थियो। ल सबै प्रकारको बनेपामा। पनौती जाने रोड हो। यता बनेपाबाट आउँदाखेरि पनौती जाने रोडमा यहाँ तपाईँहरू आउन सक्नुहुन्छ। बस सेवाको बाटो हामी तपाईँलाई देखाउनेछौँ। यहाँ हेर्नुहोस्, यो चाहिँ यो सूर्यविनायकदेखि रत्न पार्कसम्म छ। हामी यहाँ सानो ठुमीसम्म देखाउनेछौँ। तर यो साइडमा मान्छेले चाहिँ तर बाइक नहाल्ने हेर्दा यो समयमा ए होइन सर, यो उसमा चाहिँ हेर्नु न, पुरै साइड साइड पेपर हाकिरहेको छ, कोही कोहीले मात्र। गाडी त आएको छैन यार, तर मान्छेले चाहिँ साइड चाहिँ दिइरहेको छ है। ए यो 2 करोडभन्दा बढी, 2 करोड जतिको चाहिँ यो रातो रङ लगाएको दोस्रो गाडी चाहिँ हामीले देखेको छैनौँ अहिलेसम्म। बरु हामी आफै गुप्त गरिकन हिँडिरहेको छौँ।
बसको स्पिड चाहिँ 60 होला होइन, म्याक्सिमम् 60 त हान्न पाएन।
बसै देखिनु रहेछ।
एउटा बस देखेन यार, बस एउटा देखेन। के सानो टिम होइन, यो सार्नेमा एउटा सार्नेमा पुगेर आउँछ।
आरएसमा हाल्नुहुन्छ होइन, च्यानलको नाम भन्छ केटाहरू।
अन्त त्यो त खेल्नु ल, अन्त यो छिमेकी केटाहरू हो हो गर्नु थाल्यो।
केटाहरू त पछाडि बसेर हो भन्छ कि अनि होइन भन्छ त्यो अगाडि पो जानुपर्ने हामी त भन्छ।
केटाहरूलाई रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
अब यहाँ धम्ची सर एउटा कता हेर्ने जान्छ कहाँ त्यो बुढो पो
हो।
यो हनुमन्ते खोला हो। यसले चाहिँ पुरै पहिला बाढी आएर त यहाँ पस्ने गर्थ्यो रे। एकदम फोहोर छ त हौ यो त। के छैन सर
फेसबुकले सुविधा दिएन नि त नेपालमा प्रायः दिएन कि।
नेपालमा चाहिँ अब मोनिटाइज अन गर्दैन, नत्र भने नेपालीहरूले उल्कै गर्थे,
अरूले भात नखाए खाए बनाउने टिकटक जस्तो।
भात नखाई बनाउँथे।